राजनीतिमा असम्भव भन्ने कुरा त हुँदैन नै, किनभने हामी पहिला पनि एमाले र माओवादी केन्द्र दुईटा छुट्टा छुट्टै पार्टी थियो, एक अर्कामा बाजाबाजै चलिरहेको थियो, तर हामीले ठ्याक्कै अचानक एकता गर्न सफल भयौँ 2075 सालमा। अब पछाडि त्यसलाई 78सम्म 3 वर्षमा नै हामीले त्यसलाई टिकाउन सकेनौँ, फेरि विभाजन भयो। अब हामी केही नेताहरूको अकर्मण्यताले गर्दा नि यो सब स्थिति भयो भनेर भनिरहेका छौँ। अब फेरि पनि त्यो एकता हुँदैन भन्न सकिन्न र त्यो दुईटा कारणले एकता, एउटा आजको परिस्थितिमा एकता नभएदेखि हामी सिद्धिन्छौँ, एकता हुनुपर्छ भन्ने खालको कुराले पनि एकता हुने सम्भावना छ। दोस्रो कुरा स्वभावैले पावरमा भएका पार्टीहरू होइन, हिजो पालै पालो प्रधानमन्त्री हुने, प्रमुख प्रतिपक्षी दलको नेता हुने अवसर पाइरहेका नेताहरूले आज आएर खुम्चिएर एउटा कुनामा बस्नुपर्ने स्थिति बनेको छ। त्यसो भने त्यो कमजोरी, त्यो अप्ठ्यारोलाई पनि महसुस गरेर अब हामी लाग्नुपर्छ भनेर नेताहरूमा बुद्धि पलाउला भन्ने लाग्छ मलाई। त्यस्तो भयो भने पनि हामी अहिलेको बेलामा यो एकताबद्ध प्रयासलाई अगाडि बढाउन सक्छौँ जस्तो लाग्छ। अब म तपाईँलाई के भन्छु भने यति बेला जसरी जितेको भए पनि, जनताले जसरी भए पनि जनताकै मतबाट उनीहरू 2/3 प्राप्त गरेका छन्। यद्यपि उनीहरूको लक्ष्य छैन, कहाँ पुग्ने हो लक्ष्य छैन, कार्यक्रम पनि म त्यस्तो खासै केही देख्दिनँ र सिद्धान्त त झन् छँदै छैन। कुन सिद्धान्तको आधारमा सङ्गठित भयो, त्यो एउटै पार्टीमा जम्मा भयो, त्यो पनि छैन। त म चाहिँ यो टिकोस् 5 वर्ष जनताले भोट दिएर आएको पार्टी हो भन्ने ढङ्गले भन्छु। त उनीहरूले पनि केही कुराहरू चाहिँ जनताको बिचमा गर्नैपर्छ। त्यही संसदबाट प्रधानमन्त्री हुने बालेन्द्र शाहजी, त्यो संसदमा उहाँले टेक्नै नहुने, त्यो संसदमा गएर उत्तर दिन नहुने के हो त? यो त संसदीय अभ्यासको विपरीत कुरा हो, संसदीय अभ्यास विरोधी मान्छेले गर्ने कुरा हो, होइन? त्यसो हुनाले पटक पटक सांसदले बोला छन्, खोज्या छन्, संसद अवरुद्ध भएको छ, संसद स्थगित भएको छ, सभामुख रिक्वेस्ट गर्न गएका छन् प्रधानमन्त्रीलाई, तर प्रधानमन्त्री टेरपुछर लगाइरहेका छैनन् संसदलाई। त्यसो हुनाले यो मैले त अब जिन्दगीमा पहिलोचोटि देखेँ, म धेरै वर्ष संसदमै रहेँ, यस्तो खालको त हुँदैन। सबैभन्दा बलियो शक्ति भनेको अहिलेको भने संसद हो, प्रतिनिधि सभा र राष्ट्रिय सभा। त्यो संसदले प्रधानमन्त्रीलाई बोलाए पनि आउनुपर्छ, अरूलाई बोलाए पनि आउनुपर्छ। संसदले बोलाएको ठाउँमा नआइसुकै हुँदैन। तर अब उहाँहरू भाष्य बनाउनु भएको छ, प्रधानमन्त्री नआए नि हुने नियमावलीमा लेखेको रहेछ, त्यसो भएर नआए नि हुने। त्यस हुनाले प्रधानमन्त्रीको तर्फबाट उत्तर पनि अरूलाई दिन लाउनु हुँदैन, किनभने संसारभरिका मान्छेले हिजो विदेशकै 40-45 लाख नेपालीले घन्टीमा बालेन शाहलाई जिताउनु, घन्टीमा भोट हाल्नु भनेर सल्लाह दिएको छ यहाँ। त्यत्रो सल्लाह दिएर जितेको प्रधानमन्त्रीको अनुहारै देख्न पाएन तिनीहरूले, होइन? त्यो विदेशमा बसेर नेपालीले त प्रधानमन्त्री कस्ता रहेछन्, प्रधानमन्त्रीको बोली कस्तो रहेछ, कस्तो बोल्दा रहेछन्, त्यो कोही देख्नै पाएनन्। त्यस हुनाले एउटा कुरा संसदीय अभ्यासको पनि ठिक ढङ्गले अगाडि बढेको देखिएन। अर्को तपाईँ अहिले भन्नुहोस् न, सुकुम्बासी समस्या यो हामी कसैको व्यक्तिगत समस्या होइन, यो राष्ट्रकै समस्या हो। सुकुम्बासी विदेशी होइन, नेपाली हुन्, हाम्रै दाजुभाइ दिदीबहिनीहरू हुन्। तेस्रो कुरा, गरिब हुनु कसैको रहर होइन। सुकुम्बासी बनेर जबरजस्ती थापाथलीको किनारको त्यो बागमती नदीको किनारको ठसठस गनाउने ठाउँमा को बस्न चाहन्छ? त्यस्तो ठाउँबाट त्यो उनले प्रयोग गर्दै आएका सामानहरूको कहीँ झिक्न दिइएन, छाप्रा डोजर लगाएर भत्काइयो। 80-85 वर्षको बुढी आमाहरू रुवाबासी गरेर घोप्टी परेर रुवाएको देखियो। त्यो मानौ हाम्रो देशको प्रधानमन्त्री, हाम्रो देशको सरकारमा बस्नेहरूको विवेक पनि छैन, मुटु पनि छैन, उनीहरूलाई कुनै कुराले छुँदैन।
उनीहरू अर्कै नक्षत्रबाट आएका मान्छेहरू हुन्, ढुङ्गाका छाती लिएर आएका मान्छे हुन् जस्तो देखियो। यो राम्रो कुरा होइन। आज जो ज्याला गरेर बाँचेका थिए त्यसलाई भन्न सकिन्थ्यो नि, तिमीलाई 3 महिना समय, 2 महिना समय, 1 महिना समय, यति समयभित्र तिमी साँच्चै सुकुम्बासी हो कि होइन त्यसको जाँच पनि हामी गर्छौँ, र सुकुम्बासी होइनौ भने कहाँ हो तिम्रो थात थलो त्यहीँ जाऊ, र सुकुम्बासी हौ भने तिम्रो व्यवस्था हामी गर्छौँ भन्ने ढङ्गले सही ढङ्गले व्यवहार गर्नु पर्थ्यो। डोजर लाई भत्काएर सुकुम्बासीलाई, हेर्नुहोस् म तपाईँलाई बताउँ, म एकदम असाध्यै धेरै कहिलेकाहीँ पीडा हुन्छ। सिंहदरबार जलिरहँदा हाम्रो देशका ब्यारेकहरूले रक्षा गर्न सकेनन्, होइन? प्रधानमन्त्री निवासको रक्षा भएन, राष्ट्रपतिको निवासको रक्षा भएन, सर्वोच्च अदालतको रक्षा भएन, प्रहरीका कार्यालयहरूको रक्षा भएन, तर सुकुम्बासीको छाप्रा भत्काउने ठाउँमा त हाम्रो सेना गएर बसिरहेको देखियो त। त्यो सेना कहाँ प्रयोग गर्ने हो? सेनाको दुरुपयोग गर्नु हुँदैन सेनालाई। सेना त हाम्रो राष्ट्रिय सेना हो, त्यसले हाम्रो सीमाको सुरक्षा गर्छ, राष्ट्रको सुरक्षा गर्छ, राष्ट्रको स्वाभिमान हो सेना भनेको। हामीले त सेना देख्ने बित्तिकै कता कता भयङ्कर रमाइलो ढङ्गले सोच्नुपर्ने हो नि त। यो सेना त सुकुम्बासीको छाप्रा भत्काउने ठाउँमा त्यहाँ पो सरकारको पक्षमा, डोजरको पक्षमा उभिया थियो भनेर भन्ने कुरा त पीडादायक कुरा हो नि त। यो यस्तो कुरा राम्रो होइन। त्यसो हुनाले अहिलेको सरकारको मूल्याङ्कन यो ढङ्गले पनि मान्छेहरूले गरिरहेका हुन्छन्। कतिपय कुराहरू सरकारले राम्रा पनि काम गरिरहेका होला, केही काम पनि गरिरहेछ, त्यो त अब हामी हेर्दै पनि छौँ, होइन? हेर्दै पनि छौँ, त्यो उसका दैनिक गतिविधि हामी देखि पनि रहेछौँ, केही सकारात्मक कामहरू पनि होलान्। अब तिनै मान्छेलाई एउटा चिठीबाट डाङडुङ हटाइयो, सबै विश्वविद्यालयका भिसी, रेक्टर र स्टार सबै हटाइयो, फेरि अस्तितिर फेरि राखियो भन्ने सुनेको छु। किन हटा, किन राख्या, होइन? अर्को राख्ने कानुनी बन्दोबस्त नभइकन किन हटा, होइन? त्यसो भए यो त सबै त्यो बच्चाहरूले धुलोबाट भाँडासाँडा बनाएर खेल्या जस्तो भएको छ, होइन? त्यस्तो खालको छ। त्यसो हुनाले अहिलेको काम गराई अपरिपक्वता जस्तो देखिया छ। सुदन गुरुङ गृहमन्त्री भएको त्यही रात उनले पूर्व प्रधानमन्त्रीलाई अहिले पक्रिहाल भनेर पक्राए। त यी बाबा अपराध गरेका छन् यी प्रधानमन्त्रीले, उनलाई केही गर्नै पर्दैन, उनको पासपोर्ट सिज गरे पुग्छ, होइन? नेपाल छोड्न नदिने बनाए पुग्छ, र उनको बारेमा केही जाँचबुझ गर्न पर्ने भए क्रमैसँग कानुनी बन्दोबस्त अनुसार नै गरे भइगयो नि। हतार हतारमा उठाएर लिएर गएर अब फेरि खुरुक्क छोडिदिएर पठाउनु पऱ्यो परेन। त्यसो हुनाले सरकारले पक्रने छोड्ने, पक्रने छोड्ने, यी सबै गतिविधिहरू जे भइरहेछ सरकारको शासन चलाउने कुरामा चाहिँ अपरिपक्वता देखिएको छ। म त्यस्तो देखिरहेको छु। होइन, नीति तथा कार्यक्रम, एक त म त त्यो नीति तथा कार्यक्रमकै सन्दर्भमा हिजो जे थियो त्यसैलाई अलिअलि भाषा सासा बदलेर ल्याएका छन्, अरू केही छैन। त्यसो भएको हुनाले बेठिक थियो भने हिजोको बेठिक थियो भने आजको पनि बेठिक भएरै आयो ठ्याक्कै। अब नीति तथा कार्यक्रम भने त एउटा डिरेक्सन हो, यतातिर लाग्ने है हामी हो भने त। अब बजेटले चाहिँ के भन्छ हेरौँ न। जस्तो नीति तथा कार्यक्रमले के पनि गर्न सक्थ्यो भन्दा हाम्रा प्राथमिकताहरू यो हो है भन्न सक्थ्यो। मैले त्यो प्राथमिकता तोके पनि मैले खासै त्यस्तो देखिनँ। जस्तो के हो त प्राथमिकता? हाम्रो देशमा 52-53 लाख सुकुम्बासीहरू रहेछन्, होइन? ती 52-53 लाख सुकुम्बासी परिवारलाई 13 लाखले त यी निवेदन दिएको छ म सुकुम्बासी हो भनेर। 4 जनाको परिवार भए 13 चौको 52 भएन। त्यो सुकुम्बासी समस्या समाधान गर्छौँ यति समयभित्र, होइन? के गरी गर्छौँ? यही महिनावारी 15,000 दिएर गर्छौँ। 15,000ले के हुन्छ भने, होइन? त्यसो हुनाले के गरी गर्छौँ? एउटा कार्यक्रमसहित हामी यसरी गर्छौँ भन्न सक्थ्यौँ। हाम्रो देशको अर्थतन्त्रको विकासको लागि, आत्मनिर्भर अर्थतन्त्रको विकासको लागि हामी पर्यटन उद्योगको विकास गर्छौँ, ऊर्जाको विकास गर्छौँ, होइन, कृषिको विकास गर्छौँ, IT क्षेत्रको विकास गर्छौँ र देशलाई आत्मनिर्भर अर्थतन्त्रको देश बनाउँछौँ, आफ्नै खुट्टामा उभिन सक्ने बनाउँछौँ। यस्ता केही कुराहरू मैले प्राथमिकता जस्तो देखिनँ। एउटा त्यो। अब त्यसलाई कसरी हेर्ने भन्दाखेरि अब 15 गते बजेट आउँछ, त्यो बजेट आएपछि हेर्ने। त्यो बजेट उहाँको नीति तथा कार्यक्रम सुहाउँदो बजेट भयो कि भएन, नीति तथा कार्यक्रम एकातिर, बजेट अर्कोतिर, त्यो त अब पर्सि आएपछि हामी बल्ल थाहा हुन्छ। मैले स्थानीय विकास मन्त्री, पूर्व अर्थमन्त्री होइन, स्थानीय विकास मन्त्री भएँ। अब मुख्य कुरा त के भने मैले अहिले तपाईँलाई सङ्केत पनि गरेँ। अब जस्तो के छ त भन्दाखेरि हामी आजभन्दा 40 वर्ष अगाडि राष्ट्रिय धान चामल निर्यात कम्पनी भन्ने थियो। निर्यात भने के बाहिर पठाउने कम्पनी होइन, हामी उत्पादन गर्ने, हामी विदेश बेच्ने चामल। त आज हामी बेच्छौँ, सबै किन्छौँ। आज हामी 20-22 वटा भन्दा बढी देशबाट सबै थरी अन्न, गेडागेडी, दलहन तेलहन सबै सारा किन्छौँ। त्यो किन्ने पनि 3-4 खर्ब जतिको किन्न थालेका छौँ, अर्बको होइन खर्बमा। भनेपछि हाम्रो जस्तो देशले अब 40 करोडभन्दा बढी मान्छेहरू नेपालबाट खाडी मुलुक, मलेसिया, दक्षिण Korea, Japan, Europe, America, Australia गएका छन्। त्यो विशेष गरी रोजगारीकै लागि भनेर जो गएका छन् तिनीहरूले हिजो यहाँ नेपाल बसेको भए गाउँमा खेतीपाती गर्थे, झन्डै झन्डै नेपाललाई पुग्ने अन्न उत्पादन हुन्थ्यो। आज ती गएपछि त्यो घरको एकजना विदेश गयो भने त्यो घरको बाँकी जति बजार झरे या काठमाडौँ आए, त्यो गाउँको जमिन बाँझियो। अब खाद्यान्न अब किन्न पर्ने भयो, डलर त आयो, त्यो डलर फेरि खाद्यान्न किन्नको लागि बाहिर फर्कने पर्ने भयो। त्यस हुनाले हाम्रो अर्थतन्त्र झन् बढी कमजोर हुँदै गयो। त्यस हुनाले कृषिलाई बढी जोड गर्नु पर्यो। बाहिर गएका युवाहरूलाई पनि तिमीलाई म फेसिलिटी दिन्छु, आफ्नै देश आऊ, कृषि गर र कमाइ राम्रोसँग गर्न सक। त्यहाँ बसेर 50,000 खानुभन्दा त यहाँ बसेर 20-25 हजार कमाउनु राम्रो, आफ्नो घरमा बसेर परिवारसँग बस्न। त्यसो आऊ भनेर राज्यले आह्वान गर्ने टाइपको बजेट आउनुपर्छ एउटा। अर्को, राज्यले IT क्षेत्रमा युवाहरूलाई पढाउनु पर्यो, खर्चै लाएर पढाउँछु र तिमी 10 वर्ष नेपाल छोड्नु पाउँदैनौ र त्यो तिमी यहाँ पढिसकेपछि विदेशका काम नेपालमै बसेर लिएर खर्बौँ रुपियाँ नेपालमा बसेर कमाउन सक्छौ, अनलाइनबाट हामी काम गर्न सक्छौँ। त्यो खालको कुरालाई जोड दिने गरी बजेट आउनु पर्यो। तेस्रो कुरा, ऊर्जामा यद्यपि सरकारले भन्दै आछ उत्पादन गर्नेले नै बेच्न पाउने भन्दै पनि आछ र तिमी ऊर्जा उत्पादनमा लाग, हाइड्रो पावर, त्यसमा राज्यले हाई टेन्सन लाइन होइन, ट्रान्समिसन लाइन हालिदिनेदेखि लिएर गएर के के गर्नुपर्छ हामी गर्छौँ भनेर सरकारले भन्न सक्नु पर्यो। अब यस्ता खालका कुराहरूमा सरकारले ध्यान पुर्याउन सक्यो भने, पुर्याउने गरी बजेट ल्यायो भने त्यो बजेटले अलिकति नयाँ परिस्थितिमा युवाहरूलाई समेट्न सक्छ, देशको अर्थतन्त्र राम्रो बनाउनु पनि सक्छ भन्ने लाग्छ। अब त्यही त मैले अघि अलिकति भनी पनि सकेँ, देशको प्रधानमन्त्री भनेको होइन संसारभरिको लागि एउटा ऐना हो। त्यो देश कुन अवस्थामा छ भन्ने खालको कुरा त्यो प्रधानमन्त्रीले व्यक्त गर्नुपर्छ होइन। देशको अर्थतन्त्रको बारेमा, देशको अवस्थाको बारेमा, जनताका समस्याको बारेमा, म कसरी अगाडि बढ्छु भन्ने खालको कुरा त दुई तिहाई मतले भारीले बलियो प्रधानमन्त्री त उहाँले त एकदम फुर्तीका साथ भन्नुपर्ने हो नि। किन डराएर, किन भागेर, किन बोल्दै नबोलेर बस्ने, गर्न खोज्या चाहिँ के हो त होइन? त्यो कुरा देखिएन कि गर्न खोज्या के हो। देशको प्रधानमन्त्रीले नबोलिकन संसदमा नबोल्ने, गणतन्त्र दिवसमा नबोल्ने, कहीँ नबोल्ने होइन, यस्तो कुरा चाहिँ यो राम्रो हुँदैन। त्यो कुराले राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै धेरै ठुलो घाटा हुन्छ। र हामीलाई त के भयो, नेपाली जनताले आज उहाँलाई आउन ल्याएका छन्, भोलि अर्को पार्टीलाई ल्याउँछन्, केही फरक परेन, तर राष्ट्रलाई घाटा हुन्छ। त्यसो हुनाले उहाँले संसदमा उपस्थित भएर अथवा यस्ता सार्वजनिक कार्यक्रममा उपस्थित भएर बोल्नुपर्छ।
र त्यो एउटा नाटक हुन्छ नि, नबोलिकनै काम गर्ने प्रधानमन्त्री भनेर यो एउटा भाषा सिर्जना गरिएको छ, त्यो सब नाटकीय कुरा गर्नु पर्दैन। र बालेन शाहजी हामीले नचिने मान्छे होइन, त्यस हुनाले उहाँले जनताको माझमा आएर बोलेर आफ्ना कुराहरू राख्नुपर्छ भन्ने लाग्छ। हस्, ल धन्यवाद।